दर्शकवृन्द, भुन्टीमाथि हात उठाउन खोज्ने भीमलाई भूपेन्द्रले घरबाट निकालिदिएको देख्दा हजुरहरूलाई कस्तो लागिरहेको छ? यसरी अरूको लैलैमा लागेर आफ्नै दाइसँग झगडा गर्ने, भूपेन्द्रले त्यत्रो दुःख गरेर जोडेको सम्पत्ति दिनुपर्छ भनेर माग्ने, भूपेन्द्रलाई जेलबाट छुटाउँछु भनेर भुन्टीसँग पैसा माग्ने र सम्झाउन खोज्दा उल्टै आफ्नै भाउजू भुन्टीलाई समेत हात उठाउन खोज्ने भीमलाई भूपेन्द्रले एकदमै तह लगाइदिइसकेको छ। जब भीमले भुन्टीलाई हात उठाउन खोजेको थियो तब समयमा नै भूपेन्द्र आएर भीमलाई बोलाउँछन्। यसरी भूपेन्द्र एक्कासी आएको देखेर भीम पनि हेरेको हेरे भएको छ। झन भीमलाई उकास्ने त्यो छिमेकी दाईको त सातो नै जान्छ। त्यसपछि भूपेन्द्रले भीमलाई आजसम्म तैँले जति नै गल्ती गरे नि मैले तँलाई माफ गरिदिए, तर आज आएर तैँले मेरो नै श्रीमतीमाथि नै हात उठाउने दुष्प्रयास गरिस्, त एकछिन पनि बस्नु पर्दैन यो घरमा भन्दै भूपेन्द्रले भीमलाई घोक्राएर घरबाट निकाल्न खोजेका छन्। तर भीमले आफ्नो गल्ती मान्नु त कता हो कता, उल्टै भूपेन्द्रसँग ठुलो ठुलो कुरा गर्न थालेको छ। भुन्टीले दुई दाजुभाइहरू झगडा गरेको देखेर झगडा नगर्नु भनेर आग्रह गर्छिन्। तर भीम यस्तो नराम्रो हरकतले आज यति धेरै मिल्ने दाजुभाइ एक आपसमा दुश्मन भएका छन्। अरूले उचालेको भरमा यसरी आत्तिएर आफ्नो दाजु र भाउजूलाई नराम्रो व्यवहारहरू गर्ने भीमको हरकतलाई अब भूपेन्द्रले कदापि सहन सक्दैन। तर यो छिमेकीलाई भने आफूले बुनेको सबै षड्यन्त्रहरू फेल खाने डर लाग्न थालिसक्यो। भीमलाई सहारा बनाएर भूपेन्द्रको बिजनेसलाई चौपट बनाउने उसको योजना खेर जाने भो भनेर उसले भीमलाई र भूपेन्द्रलाई सम्झाउन खोज्छ। तर यसपालि भने भूपेन्द्र कदापि मान्ने पक्षमा छैनन्। त्यसैले अन्ततः भूपेन्द्रले भीमलाई गलत्याएर घरबाट निकालिदिइसकेको छ। दर्शकवृन्द, अब बिचारा भीमको के हुन्छ होला त? यो भने थाहा पाउनुको लागि त हामीहरूले अर्को भाग पर्खिनु नै पर्ने हुन्छ। तबसम्मको लागि मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार, जय नेपाल।